अगाडि नगइदिनु न।
यसै गरी पुनम चन्द र अर्को महत्त्वपूर्ण खेलाडीको रूपमा रहनुभएको छ पुनम चन्द। यसै गरी सुनिता खत्री।
Okay, all the best.
Pokhara निन्जासको टिममा पोखराको प्रतिनिधित्व गर्दै पोखराका चेलीहरू, यसै गरी गरिमा बोहरा, आन्जिला प्रधान, निशा। यसै गरी हाम्रो हेड कोचमा हुनुहुन्छ रुपेश विष्ट, एसिस्टेन्ट कोचमा हुनुहुन्छ Santosh Shrestha.
Thank you so much. Hello, nice to meet you. Thank you so much. Hello, nice to meet you. Thank you so much. Nice to meet you. Thank you.
यसै गरी मिडिया म्यानेजरमा हुनुहुन्छ सन्ध्या ढुङ्गाना।
एकदम पोखरामा स्वागत छ है टिम।
यसै गरी
होइन, पहिला यो गर्ने। Okay, ready, 1 2 3।
हामीलाई आशा छ मेयर साहबले यो अनावरण गरेको ट्रफी पक्कै पनि पोखरा निन्जास टिमले जित्नेछ, जित्छ। हामी लड्छौँ, हामी जित्छौँ।
जुन कार्यक्रममा गएर त्यही चाहिँ मायाको दिने भने त अस्ति कारको पनि।
मन्दिर जानको लागि यो बोटमा आउनु मिल्दैन होइन?
अरू तिमीले बोलाउनु मिल्दैन अरूलाई?
बोट चाहिँ मन्दिरमा जान पाउने, अर्को बोट चाहिँ मन्दिरमा जानु।
यो चाहिँ घुम्नेहरूको लागि होला।
प्रगति, जस्तो पहिलो संस्करणमा प्लेयर भएर खेलिराख्नु भएको थियो, अहिले अब मार्की प्लेयरको रूपमा हुनुहुन्छ।
हजुर।
सुरुमा चाहिँ कस्तो भइरह मार्की प्लेयरको रूपमा चाहिँ अब गरिराख्दा?
अब मार्की प्लेयर हुन पाउँदा एकदमै खुसी छु र अब जित्न सकौँ भन्ने छ, त्यही।
जस्तो अब पहिलो संस्करण खासै राम्रो सोचेअनुसार भएको थिएन, अहिले चाहिँ त्यसलाई चिर्दै नयाँ अलि राम्रो गर्नको लागि चाहिँ के छ स्ट्राटेजी, के कसरी अगाडि बढ्ने?
हजुर। पहिलाको भन्दा अहिले चाहिँ सबै टिममा, हाम्रो मात्रै होइन, सबै टिममा पनि राम्रो प्लेयरहरू आउनुभएको छ। अहिलेको गेम चाहिँ एकदमै कम्पिटेटिभ हुन्छ जस्तो हो। त्यही हो।
अब होम सपोर्ट गण्डकीमा यत्तिकै पनि लोकल सपोर्ट चाहिँ राम्रो हुन्छ होइन, लोकल टिम पनि हुनुहुन्छ, सपोर्टको चाहिँ कतिको एडभान्टेज होला?
हजुर। हजुर। सपोर्ट यस्तो हो, अब हामीले जुन सपोर्ट अनुसार हामीले गेम जित्दै गयौँ भने झन् हामीलाई धेरै सपोर्ट आउने हो, झन् हामीलाई त्यो सपोर्ट अनुसारको इनर्जी हामीलाई आउने हो र हामीले गेम राम्रो गरेनौँ भने त अलिकति सपोर्ट आउन पनि गाह्रो हुन्छ। त्यही भएर हामीले सपोर्ट आउनको लागि चाहिँ हामीले फर्स्टदेखि नै एकदम इफोर्ट लगाएर गेमहरू जित्दै जित्दै गएर हामीलाई दर्शकको मन खुसी गर्दै जानुपर्छ। हाम्रो सपोर्टको लागि त्यो सपोर्टले हामीलाई धेरै फाइदा नै हुन्छ।
अहिले सरस्वती चौधरी नहुँदा चाहिँ कतिको मिस भइराख्नु भएको?
हजुर। सरस्वती नभएर हामीलाई एकदमै मिस भइरहेको छ उहाँ, किनकि एक त एउटा एक्सपिरियन्स वान प्लेयर पनि हो। उहाँ नहुँदाखेरि हामीलाई एकदम धेरै गाह्रो पनि भइरहेछ, मिस छ, धेरै मिस भइरहेको।
पर्सि अब पहिलो गेमै छ साबिक विजेतासँग, तयारी के छ, के सोचिराख्नुपर्छ?
हजुर। हजुर। अब यस्तो हो, अब सबै टिम राम्रो छ, आफ्नो आफ्नो 100% आफ्नो ठाउँबाट सबैले आफ्नो आफ्नो 100% दियो भने पक्कै पनि केही राम्रो हुन्छ भन्ने हो। र जित्ने कोसिस गर्छौँ, त्यही हो।
हस्, शुभकामना।
हस्, thank you.
जस्तो अब दोस्रो संस्करण हुँदैछ एभरेस्ट महिला भलिबल लिगको, तयारी के छ पोखरा निन्जाजको? अलिकति अब अघिल्लो संस्करण गण्डकी थन्डर्स थियो, त्यति बेलाको खास हाम्रो सोचेअनुसार प्रदर्शन थिएन, हुन सकेन। अब अहिले पनि तपाईँ नै प्रशिक्षक हुनुहुन्छ, कस्तो छ अहिले टिमको अलिकति भनिदिनु न।
टिम तयारी अब ठिकै हुँदैछ, राम्रै छ। अब फरेन प्लेयर पनि राम्रै हुनुहुन्छ होइन। अब हाम्रो आफ्नै होम ग्राउन्डमा गेम हुँदैछ, अब दर्शकहरूको एकदम साथ सपोर्ट हुन्छ भन्ने एकदम लागिरहेछ होइन। ठिकै छ, अब राम्रै छ, टिम तयारी राम्रै भइरहेछ।
अब यो लोकल उसमा लोकल टिम हुँदा लोकल उसको एडभान्टेज चाहिँ कतिको हुन्छ? तपाईँ पनि अब पहिला टाइगरको खेल्दा अरू खेल्दा पनि तपाईँको पुलिसको प्रशिक्षक भएर आइसक्नु भएको छ, लोकल उसको चाहिँ उसले कतिको एडभान्टेज हुन्छ?
हजुर, एकदम मलाई लागेको कुरा चाहिँ एकदम हाम्रो स्ट्रेन्थ भनेकै गण्डकी प्रदेशमा हाम्रो आफ्नै होम ग्राउन्डमा गेम हुन गइरहेको हुनाले चाहिँ एकदम हामीलाई साथ सपोर्ट एकदम धेरै हुन्छ भन्ने एकदम मलाई लागिरहेछ।
अरू टिमहरूमा अब मार्की प्लेयर पुरानै जस्तै नै हुनुहुन्छ, अब यहाँ चाहिँ अहिले प्रगतिनाथ हुनुहुन्छ, पहिला सरस्वती हुनुहुन्थ्यो, यसले चाहिँ कतिको फरक पार्छ, के छ?
हजुर। अब त्यो त मार्की नयाँ हुनुहुन्छ, अब गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ होइन। आशा छ राम्रै राम्रै गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ। अब हाम्रो पुरानो मार्की चाहिँ अहिले हाम्रो टिममा हुनुहुन्न र देशमै हुनुहुन्न, त्यो कारणले गर्दा हामीले नयाँ मार्की डिजाइन गर्नुपर्ने अवस्था आएको हो होइन। अब जुनियरबाट सिनियरमा आइरहेछ प्रगति, अब राम्रै हुन्छ होला सायद, अब उसले राम्रै गरिरहेछ।
पहिलो खेल नै साबिक विजेतासँग छ, कस्तो होला पहिलो गेमलाई यहाँ कसरी हेरिराख्नु?
हजुर हजुर। एकदम अब साबिक विजेता, अब सबै टिममा प्लेयरहरू फरेन प्लेयर चेन्ज भएर आउनु भएको छ होइन। अब हाम्रोमा पनि पहिलाको प्लेयर हुनुहुन्न, चेन्ज भएर आउनु भएको छ। अब हेरौँ, त्यो त म्याचको कुरा हो, आशा छ हामी जित्छौँ भन्ने लागिरहेछ।
यो
जस्तो अरू टिमको तुलना गर्दाखेरि चाहिँ त्यो कसरी गर्नुहुन्छ हजुरले? अरू टिमहरू कतिको बलियो छ, के छ?
एकदम सबै टिम बलियो छ, कुनै पनि टिम कमजोर छैन। सबै टिम छवटा टिममा छवटै टिम बलियो छ होइन। छवटै टिममा तिनवटा फरेन प्लेयर एड भएर आउनु भएको छ। टिम एकदम टिम म्याच सशक्त हुन्छ, राम्रो हुन्छ, सबै टिम उत्तिकै बलियो छ।
जस्तो पहिलो संस्करणमा हामीले अक्सन भएन, अहिले पहिलोचोटि अक्सन भयो, अक्सनबाट खेलाडी ल्याउँदा चाहिँ कस्तो हुने रहेछ, टिम कस्तो हामीले आफूले सोचे अनुसार टिम बन्ने रहेछ कि कस्तो रहेछ?
हजुर। होइन, सोचे जस्तो नबन्ने रहेछ टिम। अक्सनबाट धेरै कुरामा चाहिँ हामी बाँधिएर अगाडि बढ्नुपर्ने हुनाले चाहिँ अक्सनमा जति आफूले टिम जस्तो टिम बनाउँछ भन्ने सोचेको थिएँ, सोच भएको त्यो चाहिँ नहुने रहेछ। तैपनि अब जति हामीले अक्सनबाट प्लेयर पायौँ सबै राम्रै राम्रै हुनुहुन्छ, टिमलाई चाहिने प्लेयर हुनुहुन्छ, टिम राम्रै छ, सशक्त बनेको छ जस्तो मलाई लाग्छ।
जस्तो अब 2 दिन बाँकी छ हाम्रो इभेन्ट सुरु हुन, ठ्याक्कै अहिलेसम्मको तयारी चाहिँ के छ टिमको?
टिमको तयारी भनेको एउटा फरेन प्लेयर अलिकति एडजस्ट भइसक्नु भएको छैन, किन भन्दा उहाँ एकदम ढिला आउनुभयो। अस्ति हामी आउने विकमा मात्रै आउनु भएको हो, उहाँसँग टिम सेटिङ भइसकेको छैन भने अरू फरेन प्लेयर उहाँ एक हप्ता अगाडि नै आइसक्नु भएको छ, उहाँसँग हाम्रो टिम सेटिङ पनि चलिरहेछ होइन। अब आज पनि ट्रेनिङ छ, अझै बाँकी 2 दिन बाँकी छ। अलिकति समस्या भनेको चाहिँ हाम्रो रोमानियाबाट आएको प्लेयरमा चाहिँ अलिकति अब कस्तो छ भन्ने कुरा टिम तयारी टिम सेटिङ भइ नसकेको हुनाले अब आज र भोलिको दिनलाई हामी सदुपयोग गरेर पर्सिको म्याचलाई चाहिँ हामी टिम तयारी गरेर अगाडि बढाउँछौँ र त्यो म्याचको लागि हामी रेडी छौँ।
हस्, शुभकामना।
हस्, thank you.